नमस्ते, म रामसागर। आजको यस भिडियोमा एउटा सामानलाई मैले अनबक्स गर्दैछु। यो चाहिँ एमाजोनबाट डिमान्ड भएको हो। यहाँनिर देख्न सकिन्छ एमाजोनको लोगो। यो चाहिँ प्लान्टर फेसाइटिसको लागि डाक्टर स्कल पेन रिलिफ भन्ने एक सामान रहेको छ। उक्त सामानलाई मैले एमाजोनबाट डिमान्ड गरेको हो। अहिले म नेपालमा छु र उक्त सामान एमाजोनबाट डिमान्ड गर्नको लागि आइविस ब्याग भन्ने एक वेबसाइट छ। आइविस ब्यागबाट डिमान्ड गर्न सकिन्छ। यो सामान चाहिँ स्पेसल प्लान्टर फेसाइटिस को जो बिमारी हुनुहुन्छ, जसको खुट्टामा प्लान्टर फेसाइटिसको समस्या छ, उक्त व्यक्तिहरूले चाहिँ सामान प्रयोग गर्न सक्नेछन्। प्रयोग गर्दा आफ्नो समस्या केही समाधान हुने छ। सोही कारणले मैले यो सामान डिमान्ड गरेको छु, खरिद गरेको छु। यो सामानलाई चाहिँ मैले अब ओपन गरेर देखाउँदैछु। हजुर, यसको बक्सभित्र यस प्रकारको रहेको छ। यो चाहिँ यहाँनिर देख्न सकिन्छ, डिआर स्कल फर्स्टमा प्लान्टर फेसियाइटिस भनेर पनि लेखिएको छ। त्यसै गरी यहाँनिर यो चाहिँ यस प्रकारको छ। यहाँनिर तल देखिएको छ मेन साइज 8 देखि 13 नम्बरसम्म हुने वान पेयर भनेर देखिएको छ, जुन एक जोडी रहेको छ यसमा सामान। यसलाई खोलेर सो गराउँदैछु। यो चाहिँ खुट्टामा प्लान्टर फेसाइटिसको समस्या हुने व्यक्तिहरूको लागि स्पेसल निर्माण भएको छ। यहाँनिर देख्न सकिन्छ, यो चाहिँ चाइनामा बनेको रहेछ, मेड इन चाइना। यो सामान चाहिँ नेपालमा पाउन सकिन्न, एमाजोन एप इन्डियामा पाउन सकिन्छ लगायतका नेपालदेखि बाहिरका देशहरूमा मात्र हामीले खरिद गर्न सक्छौँ भने नेपालमा खरिद गर्नको लागि चाहिँ अनलाइनबाट डिमान्ड गर्नुपर्ने हुन्छ, जसको लागि एमाजोनबाट नेपालबाट डिमान्ड गर्दा एमाजोनबाट डाइरेक्ट डिमान्ड गर्न सकिन्न। हामीले आयुष ब्यागबाट एउटा वेबसाइट छ, वेबसाइट आयुष ब्यागबाट डिमान्ड गर्न सकिन्छ। यसको भित्रपट्टि चाहिँ यस प्रकारको हुन्छ, खोलेर देखाउँदैछु। यसको पछाडिपट्टिको भाग यस्तो छ भने यो देब्रे खुट्टाको हो। यहाँनिर यो भाग चाहिँ एकदमै अलिकति उठेको छ भने यो भाग अलिक गहिरो खाल्डो छ, यो भाग पनि खाल्डो छ, यो भाग चाहिँ उठेको छ। जहाँनिर समस्या हुन्छ त्यहाँनिर चाहिँ यसले बढी लोड पर्दैन, किनभने दुख्ने त यो साइडमा हुन्छ, यो दुख्ने यहाँनिर हुन्छ भने यो साइडले चाहिँ हल्का सपोर्ट दिएपछि दुखाइ केही कम हुने, यो सामान प्रयोग गर्दा कम हुनेछ। यसरी एक जोडी प्राप्त हुन्छ। यसको पछाडिपट्टि यसरी देख्न सकिन्छ, यो लेफ्ट डिआर स्कल लेफ्ट साइजको हो। र यहाँनिर चाहिँ नम्बरहरू छ 8, 9, 10, 11, 12। यो चाहिँ आफूलाई कुन साइज कुन नम्बरको लाग्छ त्यहाँनिर चाहिँ यसलाई कटिङ गर्नुपर्ने हुन्छ, यो काट्न पर्ने हुन्छ। हजुर, मैले चाहिँ यसलाई काट्दैछु। यो एक कैँची रहेको छ मसँग र आफूलाई मिल्ने साइजमा काट्दैछु। जस्तो यहाँनिर चिन्ह छ, 8 नम्बरको साइज चाहिँ सायद मलाई लाग्छ होला। म 8 नम्बरभन्दा माथितिरको भाग काटेर आउट गर्दैछु। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले यो साइजमा कटिङ गरिदिइसकेको छु। यो चाहिँ 8 नम्बरदेखि माथितिरको भाग मैले यसलाई कटिङ गरिदिइसकेको छु। मैले चाहिँ पहिला यो हिल कुसन प्रयोग गर्दाखेरि यसले खासै काम नगरेको र समस्या जस्ताको त्यस्तै रहेको कारणले मैले अहिले यसलाई हटाएर यो चाहिँ प्रयोग गर्न लैरहेको छु। यो डाक्टर स्कल को यो प्रयोग गर्दैछु र यो हिल कुसनबाट खासै समस्या समाधान नभएपछि मैले यसलाई प्रयोग गर्न लागिरहेको हो। र यसलाई चाहिँ यसरी जुत्ताभित्र राख्नुपर्ने हुन्छ। मैले यसलाई चाहिँ भित्र राखिदिइसकेको छु आफ्नो साइज अनुसार कटिङ गरेर। हजुर, मैले यो प्रयोग गरिसकेपछि चाहिँ एकदमै दुखाइ कम भएको महसुस गरेको छु। सायद हिँड्न चल्नमा समस्या हुँदैन भन्ने मलाई एकदमै विश्वस्त भएको छु। हुन्छ त, आजलाई यो भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।